काठमाडौँ जिल्ला प्रशासन कार्यालयले पशुपतिनाथ क्षेत्र र त्यस वरपरका क्षेत्रमा मासु, मदिरा र नसालु पदार्थ सेवन तथा बिक्री वितरण निषेध गरेको छ। महाशिवरात्रि पर्व 2081लाई अनुशासित, मर्यादित तथा व्यवस्थित बनाउन भन्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले मासु, मदिरा तथा नसालु पदार्थहरू उत्पादन, बेचबिखन, ओसार पोसार, भण्डारण र सेवन गर्न नपाउने निषेध गरिएको सूचना जारी गरेका हुन्। सूचनाको उल्लङ्घन गरेमा कानुनी कारबाही गर्ने चेतावनी तिवारीले दिएका छन्। आजदेखि बिहिबारसम्म 4 दिन यस्ता पदार्थ पशुपति क्षेत्रमा निषेध गरिएको हो। गौशाला मित्र पार्क सडकदेखि पूर्व पशुपति क्षेत्रको पूर्व सिमानादेखि पश्चिम गौशाला तिलगङ्गा चक्रपथदेखि उत्तर मित्र पार्क उमाकुण्ड गौरीघाट हुँदै गुहेश्वरीदेखि दक्षिणभित्रका क्षेत्रमा मासु, मदिरा र नसालु पदार्थको कारोबार गर्न नपाइने सूचनामा उल्लेख छ। यसैबीच महाशिवरात्रि नजिकिएसँगै छिमेकी मुलुक भारतसँगै नेपालका विभिन्न ठाउँबाट नागा बाबा काठमाडौँ आउन थालेका छन्। आज नागा बाबाहरू जन्तीसहित काठमाडौँ आएर अन्नपूर्ण भण्डारबाट पशुपति मन्दिरको प्रवेशद्वार नम्बर 1बाट उनीहरू प्रवेश गरेका हुन्। जोगीका चार सम्प्रदाय सन्यासी, वैष्णव, नानक र उदासी मध्ये नागा सन्यासी अन्तर्गत पर्दछन्। महाशिवरात्रिको अवसरमा काठमाडौँ स्थित विश्व सम्पदा सूचीमा समावेश भएको पशुपति मन्दिरमा चार थरी सम्प्रदायका बाबाहरू आउने गर्छन्। अहिले महाशिवरात्रि पर्वको लागि पशुपतिनाथ मन्दिर परिसरमा आवत जावत गर्ने भक्तजनहरूको सङ्ख्या वृद्धि भएको छ। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिका लागि व्यवस्थापनलाई तीव्रता दिएको छ।